साथीहरू नमस्ते। आज म what is life भन्ने टाइटलमा आफ्नो मनका कुराहरू हजुरहरूमाझ सेयर गर्दैछु। साथीहरू, विलियम सेक्सपियरले जीवन एउटा रङ्गमय मञ्च हो भनेका छन् र मानिस त्यस रङ्गमय मञ्चको कलाकार हो भनेका छन्। सबैले जीवनलाई आफ्नो आफ्नो वेबाट, आफ्नो आफ्नो नजरबाट हेर्ने गर्दछन्। कोही भन्छन् लाइफ is a game, जीवन एउटा खेल हो। कोही भन्छन् लाइफ is gift, जीवन एउटा भगवानले दिएको वरदान हो। कोही भन्छन् लाइफ is a journey, जीवन एउटा यात्रा हो। धेरै मानिसहरूले जीवनलाई आफ्नो तरिकाबाट परिभाषा गरेका छन्, तर म आज जीवनको बारेमा केही महत्त्वपूर्ण विचार र फरक ढङ्गले जो मैले मेरो मनमा आएको छ त्यो सेयर गर्दैछु। What is life? जीवन भनेको एक प्रकारको खेल हो। Life is a game र मानिस त्यस खेलको मुख्य खेलाडी हो। मानिसलाई खेल खेलिरहनुपर्छ। त्यस खेलको नाम हो गेम अफ थिङ्क, विचारको खेल। यो खेलमा मानिस दुश्मनसँग बचेर खेलिरहनुपर्छ। मानिस तबसम्म दुश्मनसँग बचेर खेल्न सक्दैन जबसम्म मानिसको मित्रसँगै हुँदैन। त्यो मित्रको नाम हो विचार। मानिसको दुश्मन भनेको पनि विचार नै हो, तर मानिसको मित्र भनेको सकारात्मक विचार, पोजिटिभ थिङ्क, र मानिसको दुश्मन भनेको नकारात्मक विचार, नेगेटिभ थिङ्क हो। मानिसको जीवनमा प्रत्येक मोड, प्रत्येक दिन सकारात्मक विचार र नकारात्मक विचारहरू आइरहन्छ। हरेक पल्ट मानिसले नयाँ साथी मित्रहरू सकारात्मक विचार वा नकारात्मक विचारको सामना गर्नुपर्छ। यो खेलमा मानिसले आफूले सिलेक्ट गर्नुपर्छ कि कुन मेरो मित्र हो र कुन मेरो दुश्मन। अनि मानिसले आफ्नो मित्रलाई सिलेक्ट गर्नुपर्छ। हरेक दोष भन्नाले पोजिटिभ थिङ्किङले आफ्नो पोजिटिभ थिङ्क भएको साथीहरूलाई ल्याउने गर्दछ खेलमा, र हरेक एक दुश्मनले नेगेटिभ थिङ्क भएका दुश्मनहरू ल्याउने गर्दछ। यो खेलको मुख्य यही हो कि मानिस निरन्तर दुश्मनको अर्थात् नेगेटिभ थिङ्कलाई सिलेक्ट गरिरह्यो भने त्यसको आदत त्यही पर्न जान्छ र मानिसले दोषलाई निरन्तर चुमिरह्यो भने अर्थात् पोजिटिभ थिङ्कलाई उसले सिलेक्ट गरिरह्यो भने त्यसको आदत त्यही प्रकारको पर्न जान्छ। जब मानिस केही गल्ती गर्छ तब दुश्मन चुम्दछ, अर्थात् नकारात्मक थिङ्क चुम्दछ। त्यो दुश्मनले मानिसलाई लोभ्याउँछ र मानिस स्वयं भावुक हुन जान्छ र मानिस निरन्तर दुश्मनलाई चुमिरहन्छ। मानिसको साथ जब मित्र धेरै र दुश्मन थोरै भयो भने मानिस त्यो खेल निरन्तर जितिरहन्छ। मानिस राम्रो काम गर्न लाग्दछ, सबैले उसलाई प्रशंसा सम्मान गर्न थाल्दछन् र खुसी हुन लाग्छ। तर मानिसको दुश्मन मित्रभन्दा मजबुत हुन्छ नि, तब मानिस खेल हार्दछ। खेल हारिसकेपछि मानिस क्रोध हुन लाग्दछ। मानिसको विचारमा धेरै ध्यान दिनुपर्छ, किनकि मानिसको दुश्मन नेगेटिभ थिङ्कले मानिसलाई चाहन्छ र मानिसलाई त्यही हो मेरो साथी भन्ने सोच्न लाग्दछ। जो यो खेल खेल्न सिक्छ नि त्यो मानिस सफल हुन्छ र जो यो खेल खेल्न जान्दैन त्यो मान्छे बर्बाद हुन्छ। भन्नाले सधैँ पोजिटिभ थिङ्क राखौँ, अरूको भलो हुने कार्य गरौँ।